जब जब बुढेसकाल हुँदै जान्छ नि साथीहरू, अनि बुद्धि आउँदो रहेछ। हेर्नुहोस् है, यो नुडल्स मैले जिन्दगीभरि पुरा जोखिमपूर्ण मैले है एउटा चाल्नीमा अनि मुनि भाँडा राखेर तार्थेँ। तर अहिले मलाई यतिखेर चाहिँ अब मेरो हातले मलाई साथ दिनु छोड्यो। मलाई हातले साथ दिनु छोडेपछि चाहिँ हेर्नुहोस् न, यी यसो गरेर यसो गरेपछि त अनि कस्तो जोखिम हुन्थ्यो क्या। कतिजना मेरो स्टाफहरूको त खुट्टा पिल्सेर हात पिल्सेर पोखेर क्या बोक्नु नसकेर यत्रो भाँडा उचालेर यसरी घोप्टाउनु पर्ने, चाल्नीमा लाउनु पर्ने। तर मलाई अहिले भर्खर ज्ञान आयो है, यसो गरेर चाहिँ अब यही पानीमा फेरि हेर्नुहोस् है। अनि जब ग्यासको सर्टेज भयो, अन्त ग्यासको सर्टेज भएपछि मलाई फेरि बुद्धि आयो, यही पानीमा नि फेरि अर्को नुडल्स पनि पकाउन सकिन्छ है साथीहरू। जति मान्छेलाई घटी कमी आउँछ त्यति ज्ञान बढ्छ। हेर्नुहोस् है, अब यो पानी चाहिँ म फ्याँक्थेँ सधैँ, अब मैले यही पानीमा फेरि यसलाई फेरि पकाउन सक्नेछु। अनि यही पानीमा यही भाँडामा फेरि दुईवटा पकाउँदाखेरि अस्पट हुन्छ कि। अब मैले यही पानीमा यसलाई पनि पकाउँछु। ल, यसलाई म छोपिदिन्छु। ल, छोपिदिएँ एकछिन। अब यसमा चाहिँ म यहाँ तेल लगाउँछु। यहाँ तेल छ। ला, धेरै पसिगयो यत्तिका, उतापट्टि उधुमुन्टे रहेछ। ल, एक पावै पस्यो नि महँगो तेल त। अहिले अर्को पनि यहीँ मोल्नु पर्यो। पहिला पहिला हामी यो नुडल्सलाई धुन्थ्यौँ होइन, अनि धोएपछि त खल्लो हुँदो रहेछ नि त, धेरै खल्लो हुँदो रहेछ। यसो गरेर तेल लगाएर गऱ्यो भने चाहिँ फर्र हुन्छ होइन। अब म एकछिन नै त यहाँ अर्को पनि मिसाउँछु। जब मेरो हातहरूले भारी बोक्दैन होइन, झमझम गर्छ, तब मैले यस्तो तरिकाले सिकेँ होइन। अनि ग्यासहरू बचाउनुको लागि मैले एउटै भाँडामा दुईवटा थुक्पा पनि पकाउनु कोसिस गरेँ, तर त्यसलाई राम्रोसँगले पाक्नको लागि चाहिँ गाह्रो हुने के दुईवटा एकैचोटि पकाउँदा। अनि यसो गरेर अहिले चाहिँ मैले एकदमै त्यही पानीमा होइन, त्यही भाँडामा 2 केजी नुडल्स पकाउनु सकेको छु। यो चाहिँ के भन्छ, जुगाड। एउटा भाइले जुगाड जुगाड भन्छ नि, त्यस्तै ग्यासको जुगाड होइन। अनि जोखिमको बचत भयो होइन। अब यत्रो भाँडा यो बोक्दाखेरि हातले समात्दैन र गह्रौँले गर्दाखेरि पाक्लाक पुक्लुक लडेर कहिले खुट्टा पिल्सिने होइन, अनि गाह्रो हुने नि त, आँट पनि आउँदैन अब यो बोक्नुको लागि। हामी पहिला पहिला मैले यो सेतो थुक्पा दिन्थेँ, एकजनाले साह्रै कम्प्लेन गर्नुभयो, कस्तो सेतो न सेतो थुक्पा यो भनेर। अनि मैले हालेँ, बेसार पनि लाउँछु यसरी, अनि पकाउँछु। अब हाम्रो थुक्पा पाकिसकेको छ। ल, तपाईँहरूलाई पनि थुक्पा पकाउँदा यस्तो जोखिमपूर्णबाट बाँच्नुहोस्, एकदमै गाह्रो हुन्छ है। बल छ सब थोक छ, बल छैन केही पनि छैन, स्वास्थ्य छ सब थोक छ, स्वास्थ्य छैन केही पनि छैन। अब चाहिँ अर्को लट पनि थुक्पा पाकिसकेको छ। अब हजुरहरूलाई म देखाउँछु, यसो गरेर यसो गर्ने होइन, यसो गर्ने, यसरी झारिदिने, सबै आउँछ। हेर्नुहोस् त लुतुतु। यो चाहिँ सबै कुराको जोखिमबाट हामी बाँच्यौँ। छैन अब, छैन छैन हो। अब मैले अघिकोमा धेरै तेल लगाएको छ नि, यही तेललाई मैले यहाँ उयो गर्नु खोजिरहेको छु।
ल, हजुरहरूलाई मैले थुक्पा पकाउने मेरो अभ्यास अथवा मैले अनुभव गरेकोहरू देखाइसकेको छु। अब यसो गरेर फर्र पारेर राख्ने है। अघिको तेलले यसलाई मैले मोड्दैछु। ल, हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? मन पर्यो भने मिठो कमेन्ट गरिदिनु होला अनि लाइक गरिदिनु होला। हुन्छ, धन्यवाद।